दर्शक महानुभावहरू, यस्तो छ। ल उहाँ पनि सम्भवतः फुटबल खेल्नुहुनेछ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। थुप्रैजना स्वतन्त्र नागरिक समाज धरानका महिला दिदीबहिनीहरू यहाँनिर आइसक्नु भएको छ। हेर्नुहोस्, सबैजना यसरी यहाँनिर आइसक्नु भएको छ। विशेष गरेर
फुटबल खेल्नुलाई आएको।
हजुर आराम हुनुहुन्छ हजुर?
हजुर, आरामै छु त।
ल स्वतन्त्र नागरिक समाज दिदीबहिनी समूहका नमस्कार हजुर सबैजनालाई। यसरी आइसक्नु भएको छ दर्शक महानुभावहरू। हजुर नमस्कार। ल सबैजना यहाँनिर आइसक्नु भएको छ। उहाँहरू पक्कै पनि फुटबल हेर्नुहुनेछ र विशेष काममा पनि आउनुभएको छ दर्शक महानुभावहरू। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल यस्तो छ दर्शक महानुभावहरू, आज भने यहाँनिर अहिले विशेष यही alcohol drug and addiction awareness program पनि हुन लागेको छ। यसमा धरानका जनप्रतिनिधि, सरोकारवाला, विभिन्न सङ्घ संस्थादेखि आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति रहेको देख्न सक्नुहुन्छ। यहाँनिर सायद हिलोमा खुट्टा यस्तो छ दर्शक महानुभावहरू। भिडियोलाई भने निरन्तर अवश्य हेर्दै गर्नुहोला।
ल
दर्शक महानुभावहरू, आज यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ भद्र जीवन धरान पुनर्स्थापना सहयात्री जागरण
फुटबल खेलाडीहरू र फुटबल म्याच हुने गर्दथ्यो। आज विशेष जुट्ने भएको छ।
यस्तो छ। र यहाँनिर यति बेला भने अहिले फोटो खिच्ने काम हुन लागेको छ दर्शक महानुभावहरू। यस पछाडि फुटबल पनि अवश्य हुनेछ। र आज धरान रङ्गशालामा लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रम पनि भएको यो ऐतिहासिक दिन भएको छ दर्शक महानुभावहरू।
ल रेडी। अलिक पछाडि यता उतापट्टि ननिस्किनु, पछाडि गएर खिचौँ न अलिक। यता हाम्रो छोरी चेली निस्किने राष्ट्रिय पोसाक निस्किनु।
भिडियोलाई पनि निरन्तर हेर्दै गर्नुहोला।
उताबाट भएको छु है।
हाकिम साहब, दुईजना हाकिम साहब पनि हुनुहुन्छ। साथै हाम्रो उपस्थित आमा बुवा, हाम्रो अभियन्ता चेली र हाम्रो सिनियर दाईहरू र पत्रकार साथीहरू, आज अब ऐतिहासिक यो दिन पनि आज हाम्रो मैत्रीपूर्ण फुटबल खेल पनि छ। हाम्रो 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2025 को अवसर आज हामी फ्रेन्डली म्याच खेल्न गइरहेछौँ। आदिवासी जनजाति सङ्घ र धरान नगरपालिका उपमहानगरपालिकाको कर्मचारी लगायत जनप्रतिनिधि बिचको चाहिँ अब यो से नो टु ड्रग्सको कार्यक्रमपछि चाहिँ यो कार्यक्रम खेल हुनेछ। र आजको यो हाम्रो कार्यक्रम चाहिँ आज कोही कसैको त्यस्तो मन्तव्य छैन। र आजको कार्यक्रम 164 हप्ताको सङ्घारमा छौँ। आज धरान 16को स्टेडियम रङ्गशालामा छौँ। यो एकदमै ऐतिहासिक दिन हो। खेलकुदले पनि लागु दुर्व्यसनी विरुद्धको एउटा सचेतना अभियान र लागु औषधबाट पनि एउटा प्रिभेन्सन गर्छ खेलले पनि। फुटबल होस्, भलिबल होस्, बास्केटबल, बक्सिङ, ताइक्वान्डो, कुनै पनि गेमले एउटा स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको खेलकुद भनेर हामी गेम खेल्छौँ। र त्यसै बिचमा आज हामी उपस्थित पनि छौँ। र यो कार्यक्रमपछि हामी तुरुन्तै हाम्रो गेम सुरु हुनेछ र हाम्रो सम्पूर्ण उपस्थित भएको हाम्रो अभियन्ता साथीहरू पनि यो म्याचले हेरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो 164 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानका हाम्रो संयोजक तथा हाम्रो परिकल्पनाकार नेतृत्वकर्ता हाम्रो मेयर हर्क साम्पाङ श्रमपिताज्यूलाई 164 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना अभियानलाई सम्बोधन तथा समापन गरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय मेयर साहब।
ल के अरे खेल्नुपर्ने हो खासमा चाहिँ सुरुमा चाहिँ होइन, तर ढिलो भेट भयो। सबैलाई नमस्कार। हामी यो लागु औषध विरुद्ध उभिराखेका छौँ धेरै महिना धेरै वर्षदेखि, र आज धेरै चाहिँ नि कार्यक्रमहरू पछि यहाँ स्टेडियममा पनि आज नौलो खालको हाम्रो यो दुर्व्यसन विरुद्धको उभाइ भइरहेको यो कार्यक्रम अनौपचारिक हो, जसमा चाहिँ यस्तो ब्यानरहरू ल्याउँछौँ हामी, पत्रकारहरूको केही गीतहरू कविताहरू होइन प्रस्तुति हुन्छ यहाँ, र पत्रकार साथीहरूले पनि साथ दिइराख्नु भएको छ यो अभियानलाई व्यापक बनाउनको लागि। र आज पनि त्यस्तै एउटा सुधार पार परेको छ। र यहाँ विशेष गरी ब्यानरबाट आउनुहुने हाम्रो जागरण आरोग्य समूह नेपाल पुरुष तथा महिला पुनर्स्थापना होइन केन्द्र इटहरीबाट आउनुभएको हो, टिआइसी समूह है, उहाँहरूलाई हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। हामी हप्तैपछि भेटिरहेछौँ यो हाम्रो सहकारी उपचार, I mean like सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरका सरहरू उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। स्वागत छ। र यतापट्टि हाम्रो चाहिँ धरानको यो चाहिँ मेन ब्यानर है, नेभर गिभ अप भन्ने सुधार मुक्त भन्ने ब्यानर लिएर आउनुहुने सरहरूलाई पनि धन्यवाद दिनुपर्छ। ताली बजाएर, ताली हात हुनेले भ्याउनेले। उतापट्टि हाम्रो चाहिँ नि मैले आधी चाहिँ झेलिएको देख्दैछु, के पो छ त्यहाँ, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद तथा सम्मान गर्न चाहन्छु। अब यो हामी कसरी हाम्रो देशलाई राम्रो बनाउने भन्ने चिन्तन छ हाम्रो मनमा है। कहिले हामी बोलेर, कहिले उभिएर, कहिले केही प्रस्तुत गरेर, प्रदर्शन गरेर, कहिले गीत गाएर पनि तपाईँको चाहिँ हामीले कोसिस गरिरहेका छौँ भने आज हामी खेलेर पनि होइन एउटा मनोरञ्जन पनि गर्ने, साथै यो खेलको माध्यमबाट पनि खेल मैदानमा यो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो सचेतना कार्यक्रम गरौँ भनेर चाहिँ हामी भेला जम्मा भएको छौँ। र धेरै पहिलादेखि सुरुवाती दिनदेखि नै मलाई साथ सहयोग गर्दै आउनुहुने हाम्रा दिदीबहिनी दाजुभाइहरू अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ धेरै पहिलादेखि होइन। कसरी हाम्रो सहरलाई, हाम्रो देशलाई राम्रो बनाउने, सके त यो संसारलाई नै राम्रो बनाएर देखाउनु पर्थ्यो, तर त्यत्रो स्कोपमा अहिले जान हामी सक्दैनौँ होला। तर हाम्रो देशलाई चाहिँ हामीले राम्रो बनाउनु पर्छ भन्ने उद्देश्यले हामीले चाहिँ यस्ता अभियानहरू चलाइरहेका छौँ। श्रमको अभियान भनौँ, सुधारको अभियान भनौँ, चेतनाको अभियान भनौँ होइन, विभिन्न खालका चाहिँ नै गतिविधि, खेलकुद, यी सारा कुराले यो देश नै बनाउनुपर्छ भन्ने हाम्रो तर्क रहेको छ र पक्कै पनि यो देश बनाउनका लागि हामी जुट्ने नै छौँ। यो दिनको विशेष एउटा चाहिँ पक्ष चाहिँ के छ भने यो दिन चाहिँ हामीले राष्ट्रिय पोसाक लगाउँछौँ। म अहिले भर्खरै दौरा सुरुवाल फुकालेर आएको, किनभने खेल्नु पनि पर्यो। अब दौरा सुरुवालमा कसो फुटबल खेल्नु, तर दौरा सुरुवालमा फुटबल खेलेको भए त बा गिनिज बुकमा नाम पनि आउँथ्यो। गल्ती पो गरेँ कि जस्तो लाग्यो, लाएर आउँ कि क्या हो है। हाम्रो सन्तोषजीले दौरा सुरुवालमा म्याराथन दौडेर गिनिज बुकमा नाम लेखाउनु भयो नि होइन। मैले पनि त्यसै गर्नु पर्थेछ, फुकालेर आइयो, मिस्टेक होइन। दौरा सुरुवाल र चाहिँ ढाका टोपीसँग फुटबलमा गोल हानेको देख्दा त होइन त्यो राम्रो हुन्थ्यो, अलिकति बुद्धि पुऱ्याइन। यो दिनमा चाहिँ हामीले हाम्रो चाहिँ होइन स्वजातीय हाम्रो देश भनेको हो र सुनेन र हो र खोइ को नि है, त्यो चाहिँ पछाडि राख्नु त, फेरि पछाडि मलाई आफैले ढकेले जस्तो हुन्छ होला र त्यो छ होइन। ठिक छ, ठिक छ, भइहाल्छ। त्यसले गर्दाखेरि अब विभिन्न जात जातिले भरिएको हाम्रो चाहिँ सबै मिलेर बसेको देशमा जात जातिको वेशभूषा प्रदर्शन गर्ने दिन पनि हो। त्यसले गर्दाखेरि यहाँ हामी देख्न सक्छौँ विभिन्न मौलिक पोसाकमा हुनुहुन्छ र यसरी चाहिँ नै हामी यो फ्राइडेलाई सुधारबार भनेर मनाउँदै आएका छौँ र धेरै खुसी लाग्छ। हामी प्रत्येक दिन इन्जोय गरिरहेका छौँ। मेरो कार्यकाल पनि सकिन आँट्यो होइन, इन्जोय गरेको गरेको, इन्जोय गरेको गरेको, हिजो जस्तो लाग्छ जितेको होइन। ऊ त्यो टी सर्ट हेरौँ त, खोइ त्यो टी सर्ट हेरौँ त, सङ्गमको हो त्यो अगाडिको टी सर्ट, त्यतिखेर मैले चुनाव जितेको थिइनँ। त्यो भोट माग्ने क्रममा मलाई अबिर लगाइदिनु भएको थियो। त्यो फोटो एकजना हाम्रो प्रदीप यस्तै नामको सरले खिचिदिनु भएको थियो, लामो लेन्स पाला प्रदीप होइन कि के पो हो नाम उहाँको, हिजो प्रतीक चामलिङ उहाँले खिचिदिनु भएको थियो। यति मजाले इन्जोय गरियो होइन यो दिनहरू, एकदम धेरै बिजी भएर पनि इन्जोय गरियो कि है। अफिसको काम पनि छँदैछ, फेरि बिहान पनि काम छ, बेलुका पनि काम छ, यस्तो गरी घरि कता घरि के कार्यक्रम, अत्यन्तै बिजी भयो र चाहिँ रचनात्मक तरिकाले हामीले दिनहरू बितायौँ। अब धेरै पनि छैन है, खुसी लागेको छ। यो चाहिँ नै सधैँभरि यस्तो अभियानहरू चलिराख्नुपर्छ, चलाइराख्नुपर्छ होइन। लिडरले एउटा बाटो मात्रै देखाउँछ, तर त्यो बाटोमा समाज हिँड्नु सक्नुपर्छ। सधैँभरि मैले यो कार्यक्रम चलाइदिइराखेर पनि हुँदैन होइन, सधैँभरि मैले तपाईँहरूको लागि ढुङ्गा बोकिदिइराखेर पनि हुँदैन होला। मैले बाटो देखाउने हो, this is how we have to walk and this is where we have to go भनेर चाहिँ मैले देखाउने हो मार्ग र गन्तव्य, तर त्यसमा समाज हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै गफ गरे जस्तो हुन्छ होला, केही छैन। हामी लागु औषध विरुद्ध एक छौँ। यहाँ धेरै सरहरू, मभन्दा धेरै धेरै अनुभवी मान्छेहरू यो विषयमा विज्ञहरू पनि हुनुहुन्छ।
उहाँहरूको अनुभवहरू पनि हामीले सुनेका छौँ, थुप्रै थुप्रै अनुभवहरू सुनेका छौँ, कसरी सुधार्न सकिन्छ, सुध्रिन सकिन्छ। पहिला हामी चिप्लेर लडेकै हो त्यो फोहोरमा, होइन, त्यहाँबाट हामी उठेर फेरि एउटा होइन असल व्यक्ति बन्यौँ, बाउन्स ब्याक गरेर आयौँ, यहाँ भएर पनि बाहिर निस्कियो। यो कसरी निस्किन सकिँदो रहेछ भन्ने बारेमा ठुलो तपाईँको कार्यशाला गोष्ठीहरू गर्नुपर्नेछ, थुप्रै कुराहरू सिक्नुपर्नेछ हामीले, र त्यो अनुसारको हामीले चाहिँ नीति तय गर्नुपर्ने पनि छ। लागु औषध विरुद्ध धरान उपमहानगरपालिका सधैँभरि सचेत भएर लागि नै रहेको छ, लागि नै रहनेछ, लागि नै रहनुपर्छ। हाम्रो छोराछोरी बिग्रियो भने राम्रो हुँदैन। त्यसो भएको कारणले बरु यस्तो फुटबलहरूमा बिजी राख्ने, होइन, विभिन्न खेलमा बिजी राख्ने हाम्रो नानीहरूलाई भन्ने मेसेज पनि हामीले यो खेल मैदानबाट आज दिन चाहेका छौँ। र सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र यति भन्दै आजको यो छोटो नै भनौँ अब, होइन, छोटो कार्यक्रम यही समापन गरौँ र फुटबलतिर लागौँ, अलिअलि खेलौँ होला, होइन। ल धन्यवाद, नमस्कार, thank you.